आज केटाहरूले फेरि अनौठो बियर किनिदिएन फेरि, यत्रो त्यो बट्टै किनिदियो 2 लिटरको फेरि।
सकाउनु पर्दैन फेरि जसरी पनि। लाउनु गिलास पनि दिएँ हजुर ल।
पखाल्ने हो कि पठाउनु?
फेरि इक्जाम दिएको छैन भनेर भनेको। अनि उसले
त्यही कुरा जापानिजमा भनिदेऊ न एकचोटि, प्लिज प्लिज भनिदेऊ न ल, भनिदेऊ न, भनिदेऊ न,
जापानिजमा जापानिज भन्नलाई जापानिज हुनु पर्यो नि त।
मेरो आग्रह हो यो कि।
आग्रह, विनम्र आग्रह त ल, भनिदेऊ न ल, त्यही कुरा जापानिजमा भनिदेऊ न त ल।
त्यही कुरा कसरी अघि जापानिजलाई भन्नु।
दुई शब्दमा भन्दा जिन्दगी के हो?
ओ my God,
What is life?
गहिरो क्वेसन आयो त यार।
फोन आयो एकछिन।
My life is बुढी।
ल सबैजनालाई welcome छ।
पैसा भेट्यो नि त।
कहाँ
नहाल त्यो।
त्यसो त भिडियोमा हाल्न परिहाल्यो नि त। पार्टी हान्नु कति हजार हो?
नहोला के, 1000 रुपियाँ।
1000 रुपियाँ भेटेर नि के भिडियो नहाल हो त, अलि धेरै पनि भेट्यो अब।
जा यार, टेन्ट लिएर आऊ यार सुरज।
खोज्न पर्यो, पैसा खोज्न पर्यो।
टेन्ट लिएर आऊ।
म टेन्ट लिनु गएँ गाइस, आनन्दले भनेको।
तिमीलाई दिएँ क्या मैले,
टेन्ट लिएर आऊ।
पोलाउ न, पोलाउ पोलाउ सुरु गयो।
ओ सुन्यो सुन्यो के गरौँ
ए पोल छिटो छिटो पोल, त्यो मेरो बियर सिलाउनु लागिसक्यो।
हो। दाइको गिलास गिलास के सक्छ है, गिलास सक्छ नि।
गिलास छैन। आज फेरि खतरा बियर किनाइने यहाँ हेर्नु फेरि।
ल
आज केटाहरूले फेरि अनौठो बियर किनिदिएन फेरि, यत्रो त्यो बट्टै किनिदियो 2 लिटरको फेरि।
सकाउनु पर्दैन फेरि जसरी पनि। लाउनु गिलास पनि दिएँ हजुर ल, गिलास पनि दिएँ।
पखाल्ने हो कि पठाउनु? पखाल्नु
गिलास
पखालेर है त्यो कफी खाएको के
त्यो धोएर यतिकै राख्यो बहिनी, हेर।
यो बियर अब कति सजिलो छ कि अब त म त यही किन्छु हौ, सुक्खा सुक्खा
पखाल्नु पर्दैन कि,
धोएर यतिकै राखेको।
खा राख फेरि।
यतिकै खाना पनि मिल्छ।
यसमा तेल लाउनु पर्छ, थाहा छैन?
के
तेल लाउने आफूलाई त त्यही पनि धोइदिए।
होइन, यसमा यस्तो खालेमा के यो तेल लगाएर राख्नुपर्छ कि यो यस्तो
किन
ए भाइ कहाँ राखेको त्यो मेरो पैसा?
खिया लाग्दैन।
कस्तो तेल
के पैसा हो फेरि?
कहाँ लगेर सुकाइन्ने?
त्यो के भन्छ, हामीले खाने तेल हुन्छ नि, त्यो तेल अलिकति यसरी उ गरिदियो भने लाग्दैन कि यो खिया।
होइन तिमीलाई पनि चाहियो।
खै सिराना
नेक्स्ट टाइम अलिकति तेल लगाएर राख्छु।
सिराना हो। म कति फोहोर गरेर राखेको थिएँ म।
गर्ने कता गर्ने कता यता
हँ अब मैले भने त कहाँ बस्ने भनेर पहिला फिक्स गरेर ओ त्यहाँ अलि ठाले ओ त्यहाँ बसौँ।
यत्रो मासु किनेर अनि लास्टमा मलाई पढा पनि बनाइदिने।
लाइटर हाले जस्तो लागेको थियो रहेन यार केटा, घुमेन छैन।
ए तिमी फेरि जान्छौ अब लिनलाई?
कहाँ जान्छ हो र?
मैले अघि नै सोधेको थिएँ त्यहाँ उता नभए अलिकति आगो साबाटमा लिएर आऊ त।
त्यो ढुङ्गा ढुङ्गा फोरेर ढुङ्गा ढुङ्गा जो के अरे ठोकेर अनि आगो बाल्न आउँदैन।
यस्तो दिएको च्याक्का च्याक्का हुन्छ
यसमा त बल्छ होला, तर यो पर्ने थिएन होला।
किन हालेको हो र यो?
आनन्द सरको अब फेरि
अब छोडिदिउँ न, मकासेर गरौँ के छैन।
स्याचोको कुरा त हामीले मान्नै पर्छ।
अब ढुङ्गा ढुङ्गा ठोकेर अब आगो बाल है। ल
सिसाले ढुङ्गा अनि सिसाले ढुङ्गा फोर्ने मान्छे, अनि अरूले ढुङ्गाले सिसा फोर्छन्।
यहाँ पानी हाल्नु त यहाँ पखाल्नु
हेर्नु त हजुरलाई बियर खानको लागि पखालिदिनु लागि हजुरले।
ए त्यति धेरै दुःख पनि गर्नु पर्दैन नि मेरो बहिनी।
छोडिदिए दे त्यसो भए, दुःख गर्नु पर्दैन अरे कि।
होइन,
फर्मेलिटी भन्ने पनि हुन्छ क्या मान्छेलाई।
हो त्यस्तो अरे
ए फर्मेलिटी पुरा गर्नु हुन्छ भने त।
फर्मेलिटी अरे त भनेको चाहिँ।
लाइटर
लाइटर त छ क्या यहाँ, मलाई थाहा छ।
एउटा लाइटर त पक्कै होला।
ल्याउनु।
बोल्नु के गर्छ?
सिम्पिन हो सिम्पिन।
एउटा गोमी फुक्रो भनेको, गोमी फुक्रो कहाँ छ राजा?
आनन्द
मलाई बल्छ नि।
गयो त्यहीभित्र, त्यो प्लास्टिकभित्र।
चलिरहेको
कहाँ गएको? यहाँभित्र छ भनेको,
यति भइसक्यो नि त्यहाँ
त्यहाँभित्र हो क्या। दुइटा आइटम होला ऊ त्यहाँ। अब म हुक्का बनाउँछु। हुक्का खाने कि नखाने?
खाउने नि।
उता पछि पनि मजाले युज हुन्छ, यो राख्नुपर्छ।
ल राम्रोसँगै आनन्द।
एक पटकमा एउटा रोल भयो हुँदो रहेछ।
ए ल त्यसो भए यसले हाम्रो
यस्तो कसरी हाल्ने है?
2 3 4 5 पटकलाई पुग्छ होला।
कसरी हाल्ने त हटा?
नाच यासिमी कटाउनु पर्छ हामीले अब यसमै।
कसरी बालेको? यस्तै घरै बल्दो रहेछ।
ढङ्गै नि चाहियो त हो, होइन?
यो बालेर हालेको, आगो बालेर
नाच यासिमी यसमै कटाउनु पर्छ है।
अँ खतरा बल्ने रहेछ यार।
यो पानी पऱ्यो भने फेरि बल्दैन होला।
अस्ति हामीले फुकेर बोल्दा कम त गाह्रो भयो।
हामीलाई दुई तिनचोटि गाह्रो भइसक्यो, त्यही भएर आज हामी सेभेनमा रोक्यो कि।
सेभेनमा चाहिँ पानी।
यहाँभित्र हाल्दै है केटा
के भन्छ भने बहिनीहरूलाई,
च्याक्क जाए।
बहिनीले सधैँ आँटेर
आफूलाई पनि सुरजले सिकाइदिएर अनि त्यही होला।
सुरजले भनेर त्यहाँ गएर अनि बुढीसँग कुरा गरेको होइन।
त्यहाँ सुरजले कम्बिनी के अरे गेहूँ सुकाउनु सिकाइदिनु होइन।
त्यही भन्नु।
गेम सुपामा हुनु पनि पर्यो नि त।
अनि त्यही त नि छ कि सोधा भन्नुभयो नि तपाईँले कम्बिनीमा पनि त्यही भन्नुभयो होइन सुरुमा हजुरले भन्नु।
खोइ त तिमीहरूको कुर्सी चाहिँ अनि
दाइलाई दिएको, दाइलाई बियर खान हतार भइसक्यो, छटपट्टि खानु त।
ल दाइ।
बियरै खोजेको त होला नि मुखले।
बियर होइन, बियर पनि खाउँ भने अब खानु त पर्छ।
हेर्नु त्यो त मरेको हो सक्कु सक्कु।
यो पनि एकचोटि त फेरि स्याहार छ उता।
होइन मैले त फेरि होइन
यो घुमाउने ओर्ने छ तिमीलाई सानो बनाउने सानो बनाउने के भन्छ कौबु छ
छ यहीँ छ।
नत्र मसँग छ दिन्छु भने।
अहिले ढिलो भइसक्यो नि अब किनेको नि उहाँ खोज्दा खोज्दा कहाँ कहाँ पुगेर।
हो र?
यो त घर लैजाने सामान हो कि होइन?
अनि भन्नुपर्छ त है, हामी पनि सेबिसी हो त अनि।
थाहा छैन नि त, अनि त्यो गाडी नलिने मान्छेसँग छैन होला भनेर।
छ मसँग, मसँग तिमीलाई गाडी चलाउनु पऱ्यो के पऱ्यो भने कौकु भन, सबै छ मसँग।
सेम्पाइले लिएर जा भन्दै थियो मलाई, अनि भयो घरि घरि के मागिरहने यति चाहिँ कोही पनि भनेर।
के कि हाम्रो चाहिँ गएकोमा हुँदाखेरि गएकोमा किनेको क्या कौकु।
ए त्यस्तो भएको थियो अरे।
ल अब हामी चाहिँ बार्बिक्यू सुरु गर्न लाग्यौँ आज। अब यसो अलिकति सगुन खाएर सुरुवात गर्नु पऱ्यो,
त्यसलाई बार्बिक्यू सुरु गरेको भन्दैन नि, यसलाई बियर खान सुरु गरेको।
सगुन खानु पऱ्यो अलिकति।
होइन पङ्खा दियो न, पङ्खा दियो, फ्यान दियो न।
यो चाहिँ अलिकति भगवान्को नाममा चढाउँ भने,
खान्देऊ अरे क्या,
फ्यान राखिरहने
भगवान्को नाममा चढाउने अरे। त्यो कप छ होला त्यो चाहिँ
अलिकति भगवान्को नाममा चढाउनु भयो। 2 लिटरको क्या, यो यति भयो चाहिँ ठ्याक्क हुन्न त होइन।
है।
यो खटै खटै खान पुग्छ कि हुन्छ कि पछि फ्रिजमा राख्नु पनि हुने हो? यो
पछि खान पनि मिल्छ के।
शरीर हेर्दा हेर्दा त्यसले कम हुन्छ जस्तो छ।
फ्रिजमै राख्न पनि मिल्ने रहेछ होइन।
त्यो त तिमी एक्लै सक्छौ, म कहाँ।
शरीर हेर्दा त त्यसले कम होला जस्तो छ। अब
ल आऊ,
त्यो भन्दा
ल खै त्यो बियर नखाने, ल घ्याम्पे हानौँ पहिला, घ्याम्पे घ्याम्पे।
ल है बियर खाऊँ ल। मलाई चाहिँ राम्रो गिलास ल्याएको छ ल, धेरै धेरै ल बहिनीलाई र भाइलाई धेरै धेरै धन्यवाद है।
मेरो पत्नीले मात्रै म पनि दियो भनेर
दाइलाई हो र सम्मान हो,
दाइलाई सम्मान गरेर ल्याएको।
त्यस्तै
के त्यस्तै भएर मेरो गाडीमा हालेर लिएर हिँड्नु मेरो पत्नी।
जसलाई पाए त्यसलाई कसले दिन्छ त होइन, म भएर दिएँ हो।
त्यो खानिहाल्नु। कसको बर्थडे अरे?
ल ल है, ल तान्जोबी आउँछ त्यो बजाइमा।
दाइको तान्जोबी आउँछ त्यो गोजाइमा।
ल खाऊ।
बहिनी चाहिँ
ओहो यो हो के रियल बियर हो, यति मिठो हो।
ओ सिट, real beer, real beer.
गुलियो गुलियो छ होइन?
खान्छ एक मिठो।
अर्को पनि हाल्दा नम्बर
झोल हेर न,
भयो भयो
तिमीलाई हो क्या राँसी लानु,
यो बोले बेला गरेको अरू सल्किन्छ त अनि।
राँसी त लगाउनै पर्ने छ क्या तिमीलाई त।
आगो बाल्नै जहिले पनि किन हो र आगो बाल्नमा गाह्रो हुने यार हामीलाई।
नजाने ढाला
म नआएर हो त्यहाँ
सिसाले ढुङ्गा फोर्छु भन्छन् फेरि केटाहरू, बस्न त।
खै
ढुङ्गाले सिसा यस्तो गाडी
होइन सिसाले चाहिँ ढुङ्गा फोर्ने थियो कि।
यो प्लास्टिक नै हाल्नु त अस्ति हामीले त्यस्तै हाल्दा र बाल्नु
चिसो टिस्यु, वेट टिस्यु,
हाल्न
ए डचाउनु त
वेट टिस्युलाई चाहिँ निकालौँ भनेर हो क्या।
त्यो वेट टिस्यु चिसो चिसो किन हालेको त्यहाँ?
के खै एउटा कोही कोही छन् फेरि आगो बाल्छु भनेर आउने।
तिमीहरूले बाल एकछिन नहाल नहाल, त्यो गनाउँछ क्या, त्यो फोर्छ क्या त।
बनाउँछ कि त्यो नपकाउन,
हाल्ने बेला हाल्ने अनि के गर्नु
सबै धुवै धुवा गरेर त्यो ओइसी कुनै हो है।
क्यामेरा।
जे बोल्न मन लाग्छ बोलाउँ केटा
उसको फोटो मात्र जुम गरेर हाल्न मिल्छ।
मिल्छ, अनि बिचमा क्वाक पार्न पनि मिल्छ।
क्वाइक कुखुरा उखा भयो क्वाइक क्वाइक गरेर फेरि। कस्तो बास्ना चाहिँ कस्तो मिठो आउने क्या।
कहाँ हेर्छौ मिठो छ
खै हेर्छु अरे मैले नखा हो र भने।
खाऊ न त नि।
सब धुवा मतिर आयो यार।
केही बोकेछौ भनेर मैले भने केही पनि छैन मसँग। मैले चाहिँ दुईचोटि तिनचोटि इक्जाम दिएको, एक दुईचोटि, तर मेरो के भन्छ मार्क नपुगेर मैले फेल भएको हो भनेर मैले भनेको।
केटाहरूको चाहिँ गम्भीर कुरा हुँदैछ यतातिर।
अनि त्यसपछि मैले चाहिँ फेरि इक्जाम दिएको छैन भनेर भनेको। अनि उसले
त्यही कुरा जापानिजमा भनिदेऊ न एकचोटि प्लिज प्लिज, भनिदेऊ न ल, भनिदेऊ ल, भनिदेऊ न,
जापानीमा जाप्ने भन्नलाई जापानिज हुनु पऱ्यो नि त।
मेरो आग्रह हो यो कि
आग्रह विनम्र आग्रह त ल, भनिदेऊ न ल, त्यही कुरा जापानीमा भनिदेऊ न त ल
त्यही कुरा कसरी अग्नि जापानिजलाई भन्नु।
प्लिज प्लिज ओनेगाइसिमासु हो।
प्लिज। ओनेगाइसिमासु, ओनेगाइसिमासु, बोक्रीको ओनेगाइसिमासु
त्यस्तो भयो क्या, त्यहाँसम्म नलग
हेरासमेन्ट चाहिँ भएकै हो कि।
हेरासमेन्ट तोमोदाजीबाट नि हेरासमेन्ट हुन लाग्यो क्या,
भन न, भन। हानेकै रहेछ होइन त, हानेकै हो।
तोमोदाजीबाट पनि हेरासमेन्ट हुन लाग्यो क्या अब त।
भन न, भन भन न, भनिदेऊ न लौ, कस्तो भएर लौ। तिम्रो स्किन अफ हुने हो त लौ, कस्तो भएर
हो
मान्छेले
होइन
हाल्दैनन् क्या उनले, तिमीले नहालिदेऊ ल त।
अब किन हाल्ने हो र ल, यो त हाम्रो मेमोरी हो।
यो हाम्रो मोमेन्ट त्यो के हुन्छ नि, यो त के हुन्छ नि, मेमोरीको लागि मात्रै, मेमोरीको लागि मात्रै हो के, मेमोरीको लागि मात्रै हो
छैन, मलाई थाहा छ क्या।
अब साथीको विश्वास गर्दैन, साथी कस्तो हुन्छ थाहा छैन, भोलि हाल्दैन पनि सक्छ नहाल्दैन पनि सक्छ।
है।
त्यो साथी मैले देखिसकेँ।
त्यो निरीक्षण गर्ने मान्छेको मात्र भर छ क्या उनलाई।
तर यसो सुनाउनु चाहिँ पर्ने कि हामीलाई अनि अरू के के सोध्यो यसो
नेपाली भनेको निरीक्षण गर्ने।
भन न, भन भन, त्यही कुरा नेपाली जापानिज चाहिँ नेपालीमा भन्दै नि हुन्छ ल।
नेपालीमै भन्ने हुन्छ कि।
अनि तर मेरो साथीहरूले पनि पहिला नै पनि भन्थ्यो क्या, भन्नाले यताउति नराम्रो भयो भने जु तँ पख न म तिमी नै भन।
ल एउटा कुरा तिमीलाई सोध्छु ल, बस ल। त्यो कुरा त्यो कुरै होइन, काम सक्दैन। जिन्दगी के हो छोटोमा दुई शब्दमा भन्दा जिन्दगी के हो?
ओ my God,
What is life?
गहिरो क्वेसन आयो त यार।
फोन आयो एकछिन।
My life is बुढी,
कुरा भइरहेको
सुन्यो, लाइफ भनेको बुढी एउटै शब्दमा आयो के, दुइटै शब्दमा आयो बुढी।
मेरो लाइफ।
Your life is wife.
My life is बुढी,
अब कुरै सक्यो त।
Coming my phone.
क्या बात ये।
Coming my phone yes yes भनिदियो भाइ तिमी।
यस। तिम्रो साथीहरू त धेरै छन् नि त, तिम्रो साथीहरू धेरै छन्, अनि तिमीलाई चाहिँ सुरजै चाहिँ अब राम्रो चाहिँ किन लाग्यो भन्छ नि?
ल यो चाहिँ अझै दह्रो आयो है।
अब भन्छ नि, अब साथीहरू धेरै छन् नि त, कति साथीहरू छन्, ऊ र म पनि बेस्टी हो होइन, मेरो साथीहरू धेरै छन् क्या, तर ऊ चाहिँ मेरो बेस्टी नै हो।
क्वेसन आयो।
त्यो कुरा सुरजले नै एन्सर दिन्छ क्या, उसलाई सोधेर।
अनि तिमीलाई चाहिँ सुरज चाहिँ बेस्टी चाहिँ कसरी लाग्यो क्या, के कारणले
होइन, त्यो त तपाईँले दिने हो नि त, सुरजले कहाँ दिने हो त नि
ल
तिमीलाई के लाग्छ तिम्रो आफ्नो मन?
तपाईँलाई?
नबोल।
इक्जाम्पल मैले दिएँ है बहिनीलाई होइन, सुरजले के भन्छ भन्दाखेरि बिदाको दिन यो मान्छे मऱ्यो कि क्या हो, किन फोन गरेको छैन, अब त्यहाँबाट सोच न किन राम्रो लाग्यो भनेर
होइन, म सुरजको त अब अलिक फरक लिन्छु कि, तिम्रो आफ्नो तरिकाले भन न।
होइन।
तिमीलाई यत्रो खाइछ, तिम्रो कति धेरै साथी छ नि त, सँगै छिरेको नेपाली साथीहरू पनि छन्, तर तिमीलाई चाहिँ के कुराले चाहिँ यस्तो लाग्यो कि ओ यो साथी चाहिँ मेरो छ है, ठिक छ, यो मान्छे चाहिँ मैले फ्रेन्डसिप गर्दा राम्रो छ भने चाहिँ के कुराले चाहिँ तिमीलाई चाहिँ एकदम राम्रो लाग्यो कि उसको कुराहरू के कुरा
एउटा हुन्छ क्या आफू जस्तो छु
अहिले त जानु न दाइ त
चाहिँ तिमीलाई राम्रो लाग्यो?
यो चाहिँ मनकै कुरा भन्नु पर्यो है, बढाइ चढाइ होइन कि फेरि।
मनकै कुरा, त्यो बढाइ चढाइ होइन, मनकै कुरा के
धुवा आयो के
बढाइ चढाइ। अब यहाँ सुरज छ भनेर तिमीले उसलाई बढाइ चढाइ भन्नु पर्दैन कि, तिमी यसो
मलाई
नराम्रो भए नराम्रै भन्नु पर्यो।
सोच्दा कि यहाँ सुरजै छैन भनेर भन कि।
ल म सुने होइन,
तिमीलाई चाहिँ के कुरा ल, तिमीलाई चाहिँ लाग्छ कि सुरज यहाँ छैन, ल तिमी त्यस्तो सोचेर भन कि तिमीलाई के कारणले चाहिँ त्यसो राम्रो लाग्यो भन न।
कुरा त नराम्रो नै हो।
अब तिमीलाई आज सुरजले बोलायो, तिमी आयो बाबीको गऱ्यौ नि त, तिमीलाई
होइन?
चाह्यो हज गर्नलाई है।
अरू साथीहरू पनि थियो नि त, अरू पनि जान सक्थ्यौ, तर अनि हो त्यो कुरा चाहिँ तिमीलाई चाहिँ के कुरा चाहिँ फ्रेन्डसिप चाहिँ यस्तो दह्रो हुन्छ जस्तो लाग्छ, फ्रेन्डसिपमा चाहिँ के कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या एउटा?
अरूले बोलाउँदा म आउँदा नि आउँदिन्छ। जस्तो कि आफूलाई कुनै कुरा होइन, जस्तो कि कुनै टाइममा आफूलाई साथी चाहियो, त्यतिखेर अब साथीले खोज्यो, त्यो साथीले तिमीलाई काम दिएन भने त्यो साथीको काम छैन।
भनेपछि जसले काम दियो त्यो चाहिँ साथी, जसले काम दिएन त्यो चाहिँ नसाथी हो।
जस्तो कि त्यो नसाथी त्यो भनेको एउटा भन्नाले टेम्पोररी एउटा लाइफमा होइन, दुई प्रकारको तिन प्रकारको हुन्छ क्या।
त्यो प्रकारमै सोध्यौँ नि त हामीले, सुनिदिउँ न त।
इक्जाम्पलमा प्रकारमा जस्तो कि अब तिमी होइन अस्ति अब जस्तो कि तिमीलाई धेरै कुराहरूमा प्रब्लम आउँछ होइन, कुनै कुरा अब लाइकमा जस्तो कि अब तिमीलाई सेखाको चलाउन गाह्रो भयो, तिमी साथीलाई फोन गर्यो, ए साथी मसँग यति छैन देऊ भनेर, उसँग नि थोरै छ, इक्जाम्पलमा एक मान मात्रै छ, अब एक मानमा उसले ल ठिक छ साथी मसँग नि एक मान मात्रै छ, मैले 5000 तिमीलाई दिएँ, 5000 मैले नि राखेर यसो चलाऊ भनेर एउटा हुन्छ नि त सोच, त्यो चाहिँ उमा छ क्या।
लाइक हो है, त्यो एकदम राम्रो पछि उसको
अर्को चाहिँ के हो भन्दाखेरि
भनेपछि पैसा दिएन भने चाहिँ त्यो नराम्रो।
त्यो त नराम्रो हो। अनि अर्को कुरा के हो भन्दाखेरि मलाई काम लागेको बेला मैले उसलाई फोन गर्दाखेरि ल ठिक छ म आएँ भनेर भन्छ कि बिदाको दिन, या मलाई कुनै टाइममा कुनै कुरा कतै जान मन छ भने मलाई काम पऱ्यो भने अब उसलाई चाहिँ बिदा राख्नु पऱ्यो भने उसले युपी राखेर भने बिदा राख्छ। मैले नि उसलाई केही काम लाग्यो भने मैले नि त्यस्तै गर्छु होइन, उसलाई चाहिएको बेला मैले नि काम दिने हो, उसले मलाई चाहिएको बेला उसले नि काम दियो भने त्यो त्यो
भनेपछि तिम्रो अर्थमा चाहिँ समझदारी चाहिँ हुनपर्छ एकअर्कामा, नत्र भने त्यो फ्रेन्डसिप काम छैन
त्यो चाहिँ त्यो काम छैन। एउटा जुन साथीमा हुनुपर्ने गुण चाहिँ उमा छ क्या।
यो चाहिँ पाकेको होइन
है।
अब मेरो बारेमा उसले के सोच्छ त्यो मलाई थाहा भएन,
म के सोच्नु,
तिमी भन्दैौ नि त, अब सुरज भन्दैौ नि त, तिमीले के सोच्छौ उनको बारेमा?
उसले त मलाई डराउने नै भन्छ मलाई थाहा छ।
मैले त के सोचेकै छैन यार यसको बारेमा।
हो,
किन भन्दाखेरि
म नानी
तिमीलाई चाहिँ के लाग्छ त? उसले त त्यत्रै भन्यो, तिमीलाई के लाग्छ त?
होइन
नानीमा खाँगाइदिएन होइन,
10 बजे आउने मान्छे 12:30 बजे 1 बजे आयो भनेर भनिदिन्छ उसले।
म नजाने भनेर सुतिरहेको मान्छे।
हावा मान्छे तपाईँ
एउटा वाक्य भन्दाखेरि हाम्रो साथीको चाहिँ एकदम मनपर्ने कुरा चाहिँ के, एउटा मात्रै, एउटा शब्द भन्दा एकदम मनपर्ने तिमीलाई समझदारी छ, एकदम मनपर्ने समझदारी है।
एउटा मात्रै त्यही समझदारी छ। अब भनेको कुरा बुझ्छ, नबुझाए थर्काएर भने बुझाउँछु।
जति थर्काइ नै रिसाउनुहुन्न भन्नु न त्यही
त्यही हो कि रिसाउँदैन, रिसाउँदैन,
के भने रिसाउँदैन नि,
अरूसँग थाहा छैन, हामीसँग त कहिले रिसाउनुहुन्न है दाइ।
होइन यस्तो म पनि रिसाउन
थर्काए पनि रिसाउँदैन, जिस्काए पनि रिसाउँदैन, त्यही हो।
चाहिँ म नि होइन, रिसायो भने लास्टै रिसाउँछु, तर सबैसँग
रिसाइरहन्छ भित्रभित्रै
भन्न सक्दैन होइन।
रिसाउँदिनँ, सबैसँग रिसाउँदिनँ।
भित्रभित्रै।